यो उसलाई भुटनलाई चाहिँ के मसला।
मसला भुटनलाई मसला बन्दैछ। अनि यो चाहिँ हाम्रो भुटन बन्दैछ पुरै
भुटन चाहिँ वासिङ मेसिनमा धोएर ल्याउनु भएछ एकराजीले, धन्यवाद।
मजाले सेतो भएछ होइन।
वासिङ मेसिनमा हालिदिनु भएछ है।
सही। हस् ल, हाम्रो प्रकाशजीले पुरा ग्रिल कडा गरिरहनु भएको छ है, चिकन ग्रिल होइन। यो त सबैटै होइन पुरै, यो त एउटा लिएर झ्यापो। ए ठुलो खसी सही छ। ल यो चिकन आइटम चाहिँ यहाँ हो।
हेलो गाइज, होइन हामी यहाँ भाले यहाँ पोजिस आवर गर्दैछु।
हेलो, के भन्नुभयो?
त्यही भन्दैन, भाले चाहिँ भन्दैन।
स्पिकर
भण्डारी
आजको यो भाले सहरमा दुईटा भालेहरूलाई होइन धेरै धेरै बधाई छ होइन।
उसले
अब यसै गरी जिन्दगी फलोस् फुलोस् होइन, चम्कियोस्, अब अगाडि बढोस्। अब यसपालि पछि अब हाम्रो अरू साथीहरूको पनि यो भाले सहर फेरि मनाउन पाइयोस् यसै गरी होइन।
के अरे त्यो स्पिकर कसले ल्याएको?
अब अहिलेको भालेहरूलाई चाहिँ धेरै धेरै शुभकामना होइन।
भाले यसरी नाच्नु पर्यो नि, भालेको स्टेप खोइ त।
कहाँ जाँदैछ आज हामी?
आज हामी क्याबिन जान्छौँ, क्याबिन त क्याबिन।
हित्तामा रमाइलो गर्न जाँदैछ हामी चाहिँ।
घरबाट तिनजना निस्क्यौँ।
घरबाट चाहिँ तिनजना निस्क्यौँ, तर उतापट्टि चाहिँ धेरैजना हुनुहुन्छ आज। आज निकै रमाइलो हुन्छ, आज उतै बस्ने गरी जान लागेको, त्यही भएर। अहिले चाहिँ हामी जीवन दाइले लिन जाँदैछौँ। जीवन दाइको घरमा भाइबेत आइपुगिसक्यौँ हामी। अब चाहिँ हामी जीवन दाइलाई पिकअप गरेर अनि त्यहाँ सबैजना कता मिटअप हुने भनेर मिटअप पोइन्ट छ त्यहाँ थेपान स्टेसन नेरी, अनि त्यहीँ गएर सबैजना भेट्छौँ। अनि अहिलेको मौसम चाहिँ निकै चिसो चिसो छ, बाहिर पानी परिरहेछ। हामीले नि ठुलो ठुलो ज्याकेट त बोकेका छौँ, तर घरमै बस्ने भएकोले अब भित्रपट्टि चाहिँ टी सर्ट लगाएर आएको छौँ, तर बाहिर एउटा ज्याकेट चाहिँ चाहिन्छ नि, पानी परिरहेछ। अब चाहिँ हामी जीवन दाइलाई पिकअप गर्छौँ। ए भन्नु र
ल ल ल ल ल ल, हामी अब लगभग अब एकजनालाई चाहिँ बाबु त्यो ढोका एकजनाले लिन जानु बाँकी छ अब। खै चोरी ए
छोड्दै छोड्दैन।
अब चाहिँ हामी दिप दाइलाई लिन आइसकेका छौँ। हामी चाहिँ ठ्याक्क दिप दाइको ढोका बाहिर छौँ। पानी परेको कारणले हामी चाहिँ घरमै लिन आयो दिप दाइलाई चाहिँ। अब दिप दाइ कति टाइम लगाउनुहुन्छ भन्ने कुरा अघि त 20 मिनट जति कुरियो जीवन दाइलाई, अब दिप दाइको पालो छ। हेरौँ कति बेरमा कति बेला आउनुहुन्छ।
अलि उता
ए सिटको चाहिँ बेल्ट चाहिँ बाँधिदिएको।
बाँधिदिएको
हो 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 हो
ल है भान्जा बाबु पनि फाइनल है।
ल है ल है।
ए हुन्छ।
कफी होला अलिअलि कफी, हाम्रो गाडीले कफी दिँदैन नि त। नमिले हो र भान्जा बाबु।
ठाउँ अहिले खानु।
उहाँ पुगिहाल्छ कि
अनि तिनीहरू फेरि हामीभन्दा पछि पुग्ला नि त, चाबी छैन हामीसँग, हामी बसेको।
चाबी त्यहाँ छ बाबु, त्यहाँ ऊ छ, कता कता लेखेको छ त्यहाँ छ।
ए त्यहीँ छ अरे कोडवाला। ए
हामी चाहिँ आइसकेको छ हाम्रो हितामा। अनि यहाँ जुत्ता सुत्ता राखिसकेर अब चाहिँ हामी भित्र जाँदैछौँ। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ बेडहरू छ, एउटा दुईटा तिनवटा चारवटा बेड छ यहाँ चाहिँ, चारवटा बेड। यो चाहिँ किचन छ,
ए छ माथि जाने माथि हेरौँ
किचन छ यो।
अन्डरग्राउन्डमा बसेर
फ्रिजहरूदेखि लिएर सबै छ। लास्टै भिन्टेज ठाउँ छ यो चाहिँ।
त्यहाँबाट चाहिँ हुन्छ
40 जनाको लागि हो
हो।
यो डबल डबल दुईजना दुईजना सुत्ने होला होइन यसमा चाहिँ।
सुत्ने यो तल त छैन, तल छैन सुत्ने
जान मिल्दैन,
माथि चाहिँ घर छ नि,
जान मिल्दैन माथि।
त्यतैबाट रहेछ, पर जान्छ
होइन यहीँबाट हो, तर मिल्दैन, बन्द गरिदिएको
माथि
भनेपछि
बन्द चाहिँ जान मिल्दैन
अनि तल सुत्ने ठाउँ तल
जान मिल्दैन।
सुत्ने ठाउँको तल छ छैन?
यहाँ चाहिँ मजाले बसेर खान मिल्ने ठाउँ रहेछ है।
होइन, जम्मा 8 जना त भएको छ यहाँ त।
माथि हेरचेक गर न, माथि माथि जान मिल्छ यदि हामीलाई मिल्छ भने चाहिँ।
मलाई लाग्छ उता माथि सब यो डस्नाहरू हो नि त।
यहाँबाट छैन,
यो सबै एक्स्ट्रा डस्ना हो कि, यो डस्ना निकालेर लाने, भुइँमा राख्ने
एक्स्ट्रा डस्ना भुइँमा सुत्नलाई।
ए
अनि सुत्ने हो कि।
अनि छैन।
एकचोटि सोधे चाहिँ हुन्छ है, किनकि माथि जाने ठाउँ चाहिँ छ, उतै भर्याङबाट जाने
नभए यत्रो जग्गालाई कसरी पुग्छ?
कि।
10टा पनि पुग्दैन।
एकचोटि गएर हेर्ने हो त, खोलेर हेर्नु तान्नु त।
हेर्न त मिलिहाल्छ नि।
जाउँ जाउँ जाउँ
जाउँ जाउँ जाउँ।
भर्याङ जाउँ जाउँ, केही हुन्छ हेरौँ।
आउँदा कोट छ
बत्ती निभाएर बन्दै गर्दै
भूत बङ्गला
ढोका बन्द गरेर चाहिँ भने चाहिँ कसले बन्द गरे?
जाने हो माथि के गर्ने हेर्ने,
अहिले
अलङ सलङ बच्छ कि फेरि
तर जान चाहिँ मिल्दैन स्योर हो, किनकि यसरी नछोड्नु
कता डोख्न चाहिँ हेर्नु न, यहाँ चारवटा त्यहाँ छैन, त्यो डोख्न पर्छ भुइँमा राख्ने।
पुग्दैन नि त भुइँमा राखेर नि।
यसमा 4
यसमा तिनवटा दुईवटा छ, यसमा दुईवटा, चारवटा भयो।
1 1 2 3 4 5।
यसमा चारवटा छ एक्स्ट्रा। यसमा दुईवटा, यसमा दुईवटा, यसमा चार।
ए दाइलाई
होइन नि, मैले त यो गर्दैन नि, चिसो होला नि, कसलाई कसलाई
किन हिमालय पिउनु
के अरे
मैले खाँदैन। के कोला छैन?
तल जानु पर्छ सामान।
एउटा नि कहिले छैन भने कहिले मैले कहाँ खानु नि,
हँ?
छोडे हो
के अरे
मैले कहाँ खानु, कहिले खानु, मैले कहिले खानु नि, आज जन्मेर आजसम्म खाएँ।
तपाईँ छोड्छ हो र?
के भन्नु त?
ए यही रहेछ ब्रो।
के कसलाई कसलाई
तल गएर सामान लिएर आउँ एकखेप सबजना जानु।
कहाँ तल कहाँ
के भयो? कोका कोला पनि नभएको
तिमीले गाडी ल्याउन सकेन
प्रकाशले
के गाडी माथि आउँछ नि?
गाडी ल्याउनु भन्दै कि
हिमाल
यहाँ ब्यागमा
यो अझै पातलो भयो।
अझै एउटा दुईजना यता नि पातलै भयो।
ल है,
ल हाम्रो चाहिँ युवराजजीले चाहिँ पुरा यो चना चटपट होइन
यो शीत उसलाई भुटनलाई चाहिँ उ के मसला
मसला, भुटानलाई मसला बन्दैछ। आज युवराजजीको पर्फर्मेन्स चाहिँ खतरा छ, राम्रो छ। अनि यो चाहिँ हाम्रो भुटान बन्दैछ पुरै
भुटन चाहिँ वासिङ मेसिनमा धोएर ल्याउनु भएछ एकराजीले, धन्यवाद।
मजाले सेतो भएछ होइन?
वासिङ मेसिनमा हालिदिनु भएछ है
सही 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 सही
होइन, वासिङ मेसिनमा हाल्नु मिल्दैन भनेको हो,
मिल्छ नि,
मेसिनमै धुने हो त यहाँ।
धुने हो नि त्यो
सट्टै मेसिनमा हाल्ने पहिला, अनि पछि रोसी खाँदा के गिलासले के गर्छ? गिलासले लाग्ने हो रक्सी यार। जसले रक्सी खाँदा उसलाई हेर न खाइ हो।
मनोज अधिकारीले बिल हालिदिनु पर्छ फुटेको गिलास।
फुटेको ग्लासको त खोलेकै छैन नि मनोजले।
यो मलाई चाहिँ आउँदैन फेरि, खुले होइन र?
छैन।
कहिले कहिले खाने गर्नुहोस् भन्छु क्या मैले।
सिल निकालेर
खालि बाँड्ने मात्रै अनि कहाँबाट हुन्छ?
खाइरहेको मान्छेलाई नि गाह्रो पर्यो। यहाँ छ ओपन के हो? अँ त्यो लक खुलेछ। त्यही धरलाई फेरि स्याहार।
ए लक गर्ने।
हजुर।
अनि ए
हस् ल, कति कति हेर्नु है सर, भरे त राम्रो काम लाग्दैन नि।
यसलाई एक फेर पखाल्नु पर्थ्यो।
धरेर राख्यो।
होइन वान मोर। यस्तोमा खानुभन्दा
फोहोर हो?
होइन रहेछ।
एनगाङमा खान ढुक्क हुन्छ क्या। धोएर राखेको कि पुछेर राखेको?
यो पेपर रहेछ त।
धोएर राखेको हो मेसिनबाट, पखाल्नु पनि पर्दैन नि।
भुटान भुटान।
बेला बेला राम्रो एउटा भिडियो सबैको भिडियो।
Let's enjoy.
Video उतादेखि यो आगोदेखि सबै बाहिरको सिन ट्याक्कै मिलाउन।
धुवा जसले उडाउँछ हिमाल यो खाएर धुवा जसले बढी उडाउँछ त्यसलाई सम्मान
भिडियो।
ल ल भान्जा, ल स्टार्ट।
दिन्छ अहिले खानाबाट।
ल भान्जा धुवा। ओ
जाली बिर्स्यो।
बास यो हो नि त पारा।
तर माथि जान्छ होला यो।
एउटा के भने के?
यो डिरेक्ट गर्छ गर्दैन?
ए यो गर्दैन।
यो गर्दैन होला।
गर्दैन होला है।
हुक्का लाग्छ नि।
हुक्कामा हुस्की सिसी भन्दै थियो।
हाले हो। हाले अहिले पछि।
हुस्की राखे जस्तो लाग्यो। नभए त्यस्तो नलाग्नु पर्ने।
यताबाट नपिउने नि, ग्यासबाट पिउने। क्याबिनको रमाइलो यो छ है, क्याबिनको रमाइलो क्यासिनो। को गोल गयो?
4 3 7 होइन? यो ज्वाइँ के हो?
ए मनोज भन्ने मान्छेको नाम नलिनुहोस्। ए
चक्कु हाल्नु पर्यो, चक्कु।
तर धन्न अधिकारी नभए नि आज पौडेल आएर भए नि रमाइलो गराए है। आज अधिकारी
किन मनोजको नाम नलिनु भन्यो उहाँले? ज्वाइँको नाम लिन्छ नि त।
काट्न भएन।
ए अँ भेराइटी त खतरा खतरा छ कि हाम्रो। ओहो, अब प्रकाशजीले फेरि यो पोर्क हो? ओहो, मटन सेफ है उहाँ चाहिँ।
धोका दिए हामीलाई।
अर्को मनोज आएको छ नि त, केही छैन।
फोन गरे अब यहाँ के हालिन्छ नि?
युवराजी पुरै आवेशमा आएर युवराजी।
अझ एकचोटि आउने भयो यार।
आमामा, त्यो ढुङ्गा त पुरै ढुङ्गा कि पैसा ढुङ्गा खाने त निकै फर्स्ट आएको छ त। रमाइलो हुँदैछ है, दुईतिर पुरै तास क्यासिनो चल्दैछ।
यता डबल गरेको बेला तपाईँले पनि डबल दिन मिल्थ्यो।
कसले हो?
मेरो दुई गोटी आयो।
सत्य दाइ मलाई खानुभयो कहाँ? के भयो? एक गोटी आयो।
तपाईँले पैसा त खाइहाल्नु होला, सत्यजीले पैसा होइन? ल विनर है, विनर। ल
गोल हुनुभएछ त दाइ।
हस्, ल हाम्रो प्रकाशजीले पुरा ग्रिल कडा गरिरहनु भएको छ है।
चिकन ग्रिल होइन, यो त सबै होइन पुरै, यो त एउटा लेट झ्यापो।
चिकन होइन,
ए ए ए ए ए ए ठुलो खसी सही छ। ल यो चिकन आइटम चाहिँ यहाँ हो।
हेलो गाइज, होइन हामी यहाँ भाले यहाँ पोजिसहरू गर्दैछु। मलाई आफूलाई हो क्या भाइ यार, उता
बोल्ने होला नि सुरुमा त,
उता बनाइदिउँ न। हेलो, एकछिन बोल्छु है।
त्यो लाइट चाहिएको, लाइट
एकछिन बोल्छु नि त।
के बोल्ने
हेलो हेलो, हामी चाहिँ यता के अरे भाले सावर गर्दैछौँ।
हेलो हेलो,
तपाईँ चाहिँ भन्नु,
भाले सावर अब एकदम भव्यका साथ मनाउन हामी गइरहेका छौँ। 40-50 जना साथीहरू छौँ, एकदम रमाइलो हुँदैछ।
अलि बढी भयो, 40 बढी भयो। तपाईँ भन्नु त
हेलो, के भन्नु?
त्यही भन्दिनँ, भाले सावर चाहिँ भन्दैन।
दिपेन्द्र
केही फरक पर्दैन, काटौँ न हामी यसलाई। टेन्सन छैन नि यसलाई। हामी यता होइन
हुँदैछ भाले सावर विषयमा
कस्तो पछाडि
यो भाले सरको जन्मदाता चाहिँ हाम्रो दिपक दाई हुनुहुन्छ।
उहाँलाई अगाडि बढाइदिएको थिएँ। ल
360 अनि के भन्नु,
बालसरको
दुईटा भाले
दाइले बोल्नुहुन्छ।
दुई महिनाभित्र कोही भाले हुन्छ भने त्यसले काट्नु पाउँछ है।
अहिले केही छैन।
ल त के अरे अध्यक्षज्यूहरू,
आजको यस भाले कार्यक्रमको हाम्रो मेन व्यक्ति हुनुहुन्छ विक्रम कार्की, अनि हाम्रो त्यसै गरी हाम्रो प्रदीप शर्मा, उहाँलाई शुभकामना छ। यस भालेको सुरुवात हाम्रो दिपक महत दाईले गर्नुभएको भन्ने कुरा सुनेको छु मैले नर्वेमा होइन। यति भन्दै मैले धन्यवाद भन्न चाहन्छु। यो बाँकी कुरा चाहिँ हाम्रो पशु शर्माजीले भन्नुहुन्छ।
प्रसाद भण्डारी।
आजको यो भाले सहरमा दुईटा भालेहरूलाई होइन धेरै धेरै बधाई छ होइन। अब यसै गरी जिन्दगी फलोस् फुलोस् होइन, चम्कियोस्। अब यसपालि अब हाम्रो अरू साथीहरूको पनि यो भाले सहर फेरि मनाउन पाइयोस् यसै गरी होइन। अब अहिलेको भालेहरूलाई चाहिँ धेरै धेरै शुभकामना होइन। त्यति नै हो।
नोमिनेट गर्ने।
म चाहिँ फेरि गाइजहरू होइन, हामी चाहिँ भाले सर रैला हानिदिइरहेको छु ल। हामी यता भाले सरको शुभकामना दिँदैछु। रैला हानिदिइरहेको
सबै बाहिर आएर यो ढोका लगाइदिनु।
ओ प्रदीप शर्मा भाइ के अरे बडार होइन, हाम्रो के अरे विक्रम दाई होइन, उहाँहरू चाहिँ एकदम भाले हो।
ल
त्यहाँ भालेसँग लाउँछ तपाईँ स्पिकरमा छिटो। भालेसँग लाएर नचाउनु पर्यो नि यिनीहरूलाई।
कुकुरी कहाँबाट कुकुरी डान्स के हुन्छ के डान्स?
एकछिन चुप लाग्यो एकछिन। मलाई यहाँ एउटा एक दुई कुरा भन्नु यहाँ के कुरो के भने भाले सावर मनाउनु त आइएछ, तर भालेहरूलाई पनि थाहा छैन भाले सावर हामी किन मनाइरहेको छौँ भन्ने कुरा। त्यही भएर यो भाले सावर हामी आज एउटा काइन्ड अफ एउटा कोइन्सिडेन्स पनि हो। भाले सावरको टर्म कोइन गर्ने मान्छे नै यहाँ हुन्छ दिपक दाइ।
उहाँले चाहिँ मलाई
दाइबाट अब एउटा केही छ।
हाम्रो संस्थापक समीर दाई पनि हुन्छ।
संस्थापक म पनि हो है। संस्थापकको सदस्य म पनि
त्यहाँबाट हाँगा बिगा आएको मात्रै हो हामी चाहिँ।
त्यसको त साधारण सदस्य चाहिँ प्रकाशजी
होइन, यस्तो मानहानि पनि नगरौँ। संस्थापक होइन, वरिष्ठ नै हो हामी पनि। म युवराजजी पनि हामी पनि सदस्य नै होइन। त्यो हिसाबले अब के अरे दिपक दा केही छ यसको
केही एक दुई पर्सेन्ट
किन सुरु गऱ्यौँ होइन भन्नु न।
संस्थापनबाट
कसरी सुरु भयो मात्रै भनिदिन्छु म।
भनिदिनु।
ओस्लोमा पवित्रजीको घरमा हाम्रो एउटा सानो ग्यादरिङ थियो।
त्यसमा चाहिँ हाम्रो दिपेन्द्रजी बुवा, दिपेन्द्र आचार्य बुवा बन्दी हुनुहुन्छ भने थाहा भयो। अनि ठिक यो खुसियालीमा किन ग्यादरिङ नगर्ने, कुनै ठाउँमा गएर रमाइलो किन नगर्ने भन्ने भयो। अनि त्यो बेला हामीले चाहिँ द्रामेनमा हिता बुक गऱ्यौँ माथि डाँडामा। त्यो दिनदेखि हामीले चाहिँ भाले सावर सुरु गरेको।
ओहो, ताली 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 ताली, एकदम एकदम।
भाले नै भनेर राखेको दिपक दाइले होइन?
दिपेन्द्र आचार्य।
स्पेसली यो लेडिजले अश्लील पनि भयो भने त्यसमा के छ भन्नु तपाईँलाई?
यसमा छैन त, हामी आफ्नै तालले इन्जोय गरेर छौँ।
अश्लील त के हुने,
खुसियाली हो नि त्यो।
एक्ज्याक्ट भालेको उत्पत्ति कसरी भयो?
एकदम एकदम
दिपेन्द्रजीको
जसलाई जस्तो
भालेको उत्पत्ति उसले प्रमाण दिएर भाले बनाएको नि त।
यो पनि यस्तो भयो क्या, अब मैले थपौँ दाइ, त्यति बेला अब जाने कुरा भइरहेको थियो, ग्रुप बनाएर जाने कुरा भयो। जाँदा जाँदै दिपक दाइले कतिखेर ल यो साला भाले साबर राखौँ, तपाईँले भाले कतिखेर भन्नुभयो, ल भाले भनेपछि भाले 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 भयो। अब महिलाहरूले यसमा डिफेन्स पनि गरे। अनि एनआरएन वालाहरूले चाहिँ चिल्ड्रेन हन्ट राख्न हुने, चिल्ड्रेन हन्ट भनेको के हो?
सिकार।
अनि भाले साबर भनेको त्यही होइन त, त्यही हो भनेपछि
एकदम ल बवाल छ यो चाहिँ।
हन्टलाई सो बनायो,
एकदम
हन्टलाई सो बनायो, के कुरालाई सम्बोधन
त्योसँगै अब यो चाहिँ भने विशुद्ध नर्वेको एउटा यो कन्सेप्ट चाहिँ नर्वेमै ओरिजिन हो। यो वास्तवमा अरू त्यो नेपाली काहीँ पनि छैन।
छैन।
यसको लागि धेरै ठाउँदेखि आइरहेछ।
अनि फेरि एउटा कुरा यसको ब्याकग्राउन्डमा के थियो भने महिलाहरूले बेबी सावर भनेर बढी नै गर्ने, उनीहरू मात्रै रमाउने, हाम्रो के त बाउ त आएको नि बराबर छ, केही त
रहने त बाबालाई, रहने त बाबाले होइन नि त।
हामीले पनि भाले सावर।
मिहिनेत हाम्रो पनि छ, तर अहिले दुईजनाको धेरै छ, दुईजना भाले उहाँहरूको मिहिनेत धेरै छ।
अब यो सँगसँगै अब हुने भालेहरूलाई पनि शुभकामना दिउँ।
अब तिमीहरूले बच्चा नपाउन्जेलसम्मको लागि
यो चाहिँ समीर दाइकै डायलग।
होइन, आमाको बच्चाको स्याहार सुसारमा लाग्ने एउटा मेसेज पनि दिन खोजेको अब प्रदीप भाइ पहिलोचोटि जब अब बुवा बन्न आँट्दैछन्, धेरै धेरै शुभकामना।
एकदम सही कुरा।
अब उहाँ पिता एक्सपिरियन्स आफ्नो एक्सपिरियन्स पनि केही भनिदिनु होला उसलाई, प्रदीपलाई पनि। प्रदीप अलिक कहिलेकाहीँ अलिक बढी एक्साइटेड पनि हुन्छ, हर एक्जाम्पल अलिक हलाउन खोजिहाल्यो। थोरै संयमित पनि हुनुपर्छ यो बारेमा। एक रातलाई पनि भन्दै हो कि
नयाँ भालेलाई पनि कुनै सिकाउनु पर्यो।
बरु एक रात बाबुरामजी कहाँ जानुभयो? बाबुरामजी अब हेमराजी पनि हो है,
हेमराजी पनि हो।
उहाँहरूलाई आजै हामीले एउटा कन्ट्र्याक्ट साइन गराउँछौँ तिनजनालाई।
मलाई देवजीलाई पनि हो, फोकस क्यामेरा देवजीलाई,
उम्मेदवार हो उहाँ पनि। चारजना उम्मेदवार छन्, को पहिले आउँछ
हामी यसरी नै आउन पाइरहेको
वातावरण बनाइदिनु होला। धन्यवाद। अरू कसैले केही छ भन्न भने जीवन गीत गाउनु
छैन ल। एकदम एकदम नाच है नाच। भाले यसरी नाच्नु पर्यो नि, भालेको स्टेप खोइ त। ल के काटौँ के काटौँ?
ए बत्तीवाला
स्पिकर समाउ जीवन, स्पिकर समाउ।
खोइ लाइटर।
ल।
धेरै नोक्सान नगर्नु, नहाल्नु यतातिर है। यिनीहरूलाई ज्वाइँ हुन्छ। फर्काएर उता राखेको
हो त्यही त, अलि नजिकैबाट। त्यता हो है, यता होइन, त्यता। म त भागिहालेँ यहाँबाट। त्यहाँ भित्रैसम्म पुग्छ है। खोइ त खुलेन त। ल ल ल आमा।
आउँदै आउँदैन।
ल ल ल ल ल। अबि
प्रदीप बाठो रहेछ यार, भागेको यार।
मैले चाहिँ उसलाई चाहिँ नगरे भए उसलाई चाहिँ परेँ क्या। अब
प्रदीप बाठो क्या भाग्यो।
कति भागिहाल्यो नि यो केक राखिराख, अहिले भरे भने उसलाई लग्नु पर्यो। पानी पनि कहीँ छोड्नु नै पर्ने।
भित्र जानु पऱ्यो प्रदीप दाइ।
यसलाई साह्रो
विक्रम मैले ज्याकेट ल्याउनु भनेको कारण त्यो हो क्या।
के दिएर क्या उसलाई पठाउनु पऱ्यो क्या उहाँलाई विक्रमलाई पठाएर
यो त हालत खराब बनाइदियो। टाउको त पखाल्नु पऱ्यो नि।
प्रदीप दाइ कहाँ जानुभयो? मुनि भाग्नु है क्या?
टोइलेटमा भागिसक्यो है।
अबि एकदमै दाइ। आया।
कसो भाग्यो?
हुक्का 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 ल ल।
कसले जानु भनेको थियो त प्लान बनाएर बसेको थियो।